सेवा नमस्कार, म रेजिना चामलिङ।
गएको बोल्दैछ।
यता
सेवारो।
लिम्बुन दिदी।
मलाई त चिनिहाल्नुहुन्छ, लिम्बुनी हो म।
यता हाम्रो गाइजहरू आज दुईजना थपेको छ भाइहरू। ओ, यता फेरि बोल्दैन त।
हेलो, नमस्ते गर।
यता चाहिँ हाम्रो गुरुङ भाइ।
हेलो, आज चाहिँ म 20वटा माछा मारेर लिएर आउने।
आइतबारे।
आइतबारे।
आज हामी कहाँ गएको अरे?
हामी माछा मार्न।
आमामा, माछा मार्न गएको यो कोही तिर होइन।
तिर हेर्नु, माछा मार्ने तिर।
फेरि हामी यस्तो मामा बारी नै बारी चल्दैछौँ क्या यहाँ।
यो जाँदा यो केटीलाई ग्याटिस हान्ने, फुलले ग्याटिस हान्ने।
ग्रुप केले?
केटी पनि उठाइन्छ भन्नु।
अनि
कहिले हेऱ्यौ?
हो।
हेरेको थियो? ए हो, केटी पनि उठाइन्छ भन्दै थियो अरे जितेन भाइले हिजोको भ्लगमा। अनि
सिधा भएन भ्लग त, खालि सिधा मोबाइल राख्नु। मेरो नाम चाहिँ एके जेम्स गुरुङ।
अँ। ओइ ओइ ओइ, मेरो बोटुको झोडो।
हामी चाहिँ माछा मार्न जाँदैछौँ र तपाईँहरूलाई यसो कन्टेन्ट दिनुको लागि हामी दिने माछा मार्दै।
यता हाम्रो यता हेर है। ल न, यो मस्केको बौलालाई। ए राजु दाइ तन्केको पनि देखाइदिउँ न। आमामा, हाम्रो राजु दाइ गाउँको दाइ यहाँ, गोठालो दाइ यहाँ। ए हो, यस्तो हुनुपर्छ गोठालो भनेको गाई चाहिँ यहाँ तन्किने तिनिक्कै। ए राजु दाइ, यही हो माछा मार्नु जाऊँ भनेको। गोठालो यो तरिकाले बसिँदो रहेछ।
हाम्रो गाउँको राजुदाई चाहिँ दिउँसो रक्सी खाएर मात्र चौरमा सुतेको अवस्था।
होइन होइन होइन, यो त होइन, झुटो। यो हेर्नु न यहाँ गोठालो दाइ। यो हाम्रो भाइले चाहिँ माल बनाउँदैछ के अरे।
ऊ पर चौरतिर हाम्रो सानो ब्युटिफुल ब्युटिफुल बुनुहरू आउँदैछ, क्युटी क्युटी पो रहेछ, क्युटी आमामा, ओ my God.
अँ, उसलाई त त्यस्तै हो नि त आँखा होइन।
एक ग्रुप अघि गइसक्यो, फर्किनु लगिसक्यो माछा मार्नु। को?
को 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 मिना काउचोहरू। ल अब हामी त पुगेर जाँदै जाँदै भिडियो गर्दै जानु होला नि त।
हाई ब्युटी, मारे अब चाहिँ कुनै खान्छ।
आयो, आफै भन्छ फेरि आफै कुटे खान्छ भन्दैछ है यहाँ। यो ब्युटीहरू भन्दा जिस्काउँदैछ कि ऊ हो। आयो, म त मरे हाम्रोबाट अब म त हाम फाल्नु सक्दिनँ नि,
खतरा बाटो ल्यायो त हौ यो केटाले त, कहाँ हाम फाल्नु सकिन्छ यसरी हामी?
म त सक्दिनँ।
एकछिन दिदी, कतिको माछा मार्ने मैले हेर्नु है।
ल हाम फालेर आऊ आफै।
यो त नभासिँदो रहेछ नि, यो त के माछा मर्छ यसले।
म त मर्छु होला नि त फेरि हाम फाल्दा त। ओइ, मेरो त हरिफिजोक हुन्छ।
अब हेर्नु न, हाम्रो क्युटी बुनुहरू पनि माछा मार्नु हिँडेको अरे पर। त्यो चाहिँ खोइ क्यामेरा पनि गएको।
त्यो बुनाहरूले सेकलाई के गरेको त चाहिँ गणेश? ओइ, के गरेको हग्नुपर्छ कहाँ? अनि फेरि खोला यहाँ। अनि कस्तो बाटोले हो भाइ? अस्ति त यस्तो बाटो ल्याएको थिएन त। त्यो चाहिँ दाजु बहिनी हो कि?
आयो छिटो न, सकिन आँटेको छ। यता यता भिडियो गरिदिनु।
अनि यतिको हुनुपर्छ दिदी भनेको, भाइ भनेको।
भाइले दिदीलाई उभिएको अवस्था।
अँ, ए दुईजना गयो होला।
पछाडि सबै होइन।
लु म चाहिँ अब बन्द गरेको छुइनँ, अब छिर्नु पऱ्यो नि त।
एक्सर्साइज हुँदैछ यहाँ, तर्ने एक्सर्साइज।
अँ या डेन्जर। अब हामी लाग्यो यो कालटाङ खुल्टुङ कालटाङ खुल्टुङ।
भयो होइन, भयो होइन त।
यी मामा सामानहरू दुईवटा तिर बोकेको, एउटा फरुवा होइन। ल अब हामी जाँदै जाँदै गर्नुपर्छ। एक भइरहेको सबै झन् म हेलमेट बोकिरहेको छु यहाँ। अनि हाम्रो ग्रुप त अनि फेरि रमाइलो छ नि त।
म एउटा डायलग हान्छु लु, आज चाहिँ ओभर डायलग हान्नु मलाई।
के हान्छस्?
एउटा के दुई लाइन भन्न चाहन्छु।
लु भन त,
अलिक छेउमा आएर गरिदिनु।
भन। होइन भन्न, मैले उयो गरेको छु, भन।
बाटोले चाहिँ नि हामीलाई कहिले गलत बाटोमा लाँदैन अरे क्या, किनभने फिर्केर पनि आउनु सकिन्छ अरे।
अँ अँ
गल्ती चाहिँ दोहोऱ्याएर कहिले त्यो के अरे फिर्किन्छु भन्दा मिल्दैन अरे क्या।
अँ
त्यही भएर मान्छेले सबै कुरा सोचे सम्झेर गर्नुपर्छ होइन।
that means अँ
that means अब हामी यहाँनिर घुम्न जाँदैछौँ, राम्रो हो नराम्रो हो यो हामीलाई थाहा छ नि त, अरूलाई थाहा छैन। कुरा काट्नेहरू धेरै हुन्छ, त्यही भन्नु खोजेको मैले, कुरा काट्नेको मुख टाल्न सकिँदैन।
ए अँ, यस यस।
त्यसैले आफूले जति राम्रो गर्यो त्यति हामी अगाडि बढ्छौँ, नराम्रो गर्नेहरूको अब मुख टालिनु सक्दैन, त्यही हो।
हाम्रो बाल्लै परेन, चिस्ती छोड्दै त्यो कुन चाहिँले के
वाह वाह।
त्यस्तो तर बाटो चाहिँ कहिल्यै गलत हुँदैन अरे, त्यो मान्छेको
सोध्छ।
हो
आफू आफ्नो
सोच गलत हुन्छ अरे
सही।
ठाउँमा इमान बस्नुपर्छ कि।
क्या।
कुनै बाउको नाक खुत्तेको रौँ पनि झर्दैन मलाई त झन्
होइन, हामी अहिले यसो गरेर हामीले के गरेको छौँ र? हामीले केही पनि बिगारेको
त्यही भएर
अँ
छैन।
बाटो चाहिँ कहिल्यै गलत हुँदैन अरे कि, मान्छेको सोच गलत हुन्छ अरे क्या।
हामीले एउटा रमाइलो एउटा उयो मात्र हो।
छोड्दै बहिनी, हो त्यो
बाटो गलत थियो भने पनि फिर्केर आउनु मिल्छ अरे, तर त्यो भन्ने मान्छेको मुख टाल्नु सकिँदैन। हामी त सही बाटो हिँड्नुपर्छ, त्यही हो।
भन्ने मान्छेको मुख त तिमी सही बाटो नै हिँड न, तर पनि उनीहरूले भनेको भन्छ नै, तर त्यसलाई एउटा कानले सुन्ने
भन्नेले भन्छ भन्छ, खोटो त लाउँछै लाउँछ।
त्यही भएर मैले भनेको चाहिँ यो बाटोको बारेमा हो र मान्छेको सोचाइको बारेमा हो।
अर्को कानले उडाइदिने। हो, मलाई चाहिँ मन छुयो,
हामीले राम्रो सोचेर त्यो बाटो हिँड्यौँ भने त्यो बाटो राम्रै हुन्छ अरे, राम्रो सोचेर हिँडेन भने त्यो बाटो गलत हुन्छ।
अँ
त्यही भएर मान्छेको सोचाइ गलत हुन्छ, बाटो कहिले गलत हुँदैन।
यस हो हो लिम्बुन दिदी, हो त हो,
हो, मलाई त एकदम मन छुयो, मेरो दिल छू गया,
यो मेरो दुई लाइनमा चाहिँ तपाईँहरूले पनि
छु गया कुछ तो हो गया।
दिल कुछ हो गया।
यस्तो रियाक्ट गरिदिनु होला।
अरे वाह,
यस। अँ ल अब चाहिँ हामी जाँदैछौँ, रोड आउन आँट्यो कि
यस्तै यस्तै तपाईँहरूलाई मन पर्यो भने अब फेरि रोकाइहाल्नु होला।
फेरेको गाडी जुम्राको नक्सल। ल स्टप। ल यो चाहिँ अब हाम्रो फाइनली जङ्गल छिर्ने बाटो यहाँ आइपुग्यौँ। तर यहाँ सबैभन्दा चाहिँ छिर्नु नसक्ने चाहिँ मै हो। गडे सुली त छिरेर गइसक्यो। तँ त कति मजाले छिरिस् त है भाइ, देखा त फेरि। अनि उता छिरो त फेरि।
ससँग यत्रो त छिरेको,
हो, अस्ति पनि यहीँ अड्क्यो, अस्ति पनि यहीँ
छिर्दैन, दुर्गी दिदी छिर्दैन।
अस्ति छिरेको
अड्किएको म।
ए हो,
उसलाई त्यही भएर थाहा छैन।
हामी त छिर्यौँ न हौ, होइन अस्ति?
कोसिस गर्ने वालों की हार कभी नहीं होता।
ए यस्तो त छ भने।
ठिक छ, मजाले खुट्टा तल छिरिहाल्छ, पेट माथि छिरिहाल्छ।
ल लु अब म छिर्छु ल, उताबाट भिडियो।
यता हाम्रो रेजिना दिदी त यहाँबाट हाम फालेर अब छिर्नु गाह्रो भइरहेछ, पेट सुकाएर।
अनि खै हामी कसरी छिर्छौँ?
छिर्नुहुन्छ तपाईँहरू नि बुढी घटायो भने।
अब भुँडी त घटाउनु त पर्ने त कहिले।
ल ल ल ल ल,
अब त प्र्याक्टिस मेड पर्फेक्ट।
अनि प्रफिट अनि यत्तिको भएपछि सकिगयो नि अनि।
आम्मामामा,
ए डाल्डा,
प्र्याक्टिस मेड पर्फेक्ट भइसकिएछ यार।
गयो डाल्डा दाइ। ल अब हामी जङ्गल छिर्यौँ है,
यो अब हामी चाहिँ माछा जङ्गल फाइनल
माछा मार्नु हन्टिङमा लाग्यौँ।
अब म चाहिँ चट्ट गीत बजाएँ है।
इन्ट्री।
माछाको हन्टिङमा अब त हामी त छिरिसक्यौँ है।
ल गीत ल बुफर बजाउँदै जाने अब।
अब बुफर बजा केटा हो, बुफर सुफर बजाऊ।
ए
तेरोबाट होइन मेरोबाट बजाउने।
कसकोमा दामी दामी गाना छ बजाउ न।
गीत बजाउनु मात्रै बाँकी छ।
यसकोबाट सुनिन्छ कि मेरोबाट?
ओइ भाइ, ओइ भाइ, भाइ,
उसकोमा सबै भित्ती भित्ती गीत छ।
त्यो भित्री गिटार चाहिँ नबजाऊ है,
अन्त भिती मान्छे भएर त भिती गानाहरू त नबजाऊ है,
ओइ भाइ,
हामी त फेरि भित्री ट्यापे त बन्द
मन पर्दैन नि होइन।
गणेशको चाहिँ ट्यापे ट्यापे गीत छ भन्छ नि।
कट हान्ती पो हाल्ने।
ल हामी लाग्यौँ अब माछाको हन्टिङमा। भरे माछा मारेको भिडियोमा देखाउँछु हजुरहरूलाई, मजाले हेरिदिनु होला हाम्रो भिडियो, मजाले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, सबैजनाले मन पराइदिनु होला हाम्रो भिडियोलाई।
अलिक छिटो छिटो हिँड न, ढिलो हुन्छ त है।
ल एक दुई वचन बोलिदिनु नि त ल।
अब हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन। अनि हामी सबैजना मिलेर माछा मार्नु जाँदैछौँ। हाम्रो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला, प्लिज प्लिज। ल भयो।
ल भाइहरूले यहाँ बुफर सुफर लिएको रहेछ। लु अब नाचगान गर्दै रमाइलो गर्दै ल लु लु ल। हाम्रो यो ताइता भरे, ताइता भरे भतिज। ल ल
ल ला के भएको?
ओ वाह,
अनि
यो हो क्या? यो हो क्या?
हेलमेट लाएर एकजना।
एकछिन है, नलजाइ, भिडियोको लागि हो।
आइहाल्यो तिमी फेरि अब।
आइज।
तपाईँ त ला के भयो?
भाइले भर्खरै भिडियोमा हाल्ने हो।
ए मेरो त अनुहार दिएको भयो।
ल सबैजना
ल।
I love you. On the way जङ्गल स्यास्या र फ्याफे भएर मऱ्यो भयो गाडी छ जितेन भाइ गुरुङ भाइ।
पसिना पसिना भयो।
कस्तो भयो अरे?
पसिना पसिना भयो हिँड मात्रै।
कस्तो हुँदैछ? कस्तो हुँदैछ अरे त्यो दिदी? फ्या फ्या स्यास्या फ्या नि स्पिड भयो नि त आज त आमामामा जङ्गलमा। फाइनली हामी चाहिँ माछा मार्ने ठाउँमा आइपुग्यौँ। यो हाम्रो माछा पाखरे, माछा पाखरे हो कि माछा खोला हो कि नदी के हो यो? पोजिसनमा हुनुहुन्छ लिम्बुनी दिदी अब यहाँ तर्नुको लागि। मऱ्यो यसले चाहिँ निक्रो टिपेको टिपेको छ फेरि तरु।
कुवामा पानी खाएर धर्म बचाउँ। धर्म बचाउनुपर्छ कुवामा पानी।
कुवामा पानी खाम धर्म बच्छ अरे? चप्पल लगायो भने त चुटिन्छ होला नि यहाँ। बोक्ने मान्छेलाई बोलाउँदैछ लु। जाऊ भाइ। कुवाको पानी खाएर के हुन्छ अरे?
धर्म बाँच्छ।
धर्म बाँच्छ? थाहा छ तपाईँलाई त्यस्तो कुरा?
आजभोलि त नानीहरूलाई थाहा छ।
ऊ त्यसले तिर हान्नु थालिसक्यो त्यहाँ।
नियम मैले बनाएको क्या।
खतरा खालको तिर लगाएको छ नि। आइज न है दुर्गी, के गरेको होला ढल्के पोजिसनमा?
आए म मेहनतिलो मान्छे।
अँ मेहनतिलो मान्छेको नाम भनिदियो त, परिचय देऊ त।
सोसाङ मगर।
गुड। अब चाहिँ हामी माछा मार्नुतिर लाग्यौँ है। यहाँ छेकेर गर्ने अरे। हुन्छ र? खोला यस्तो सफा छ। मेरो चाहिँ हातमा चप्पल, एउटा हातमा चप्पल, एउटा हातमा क्यामेरा। यता हाम्रो जेम्स गुरुङले चाहिँ बाँध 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 बाँध्दै हुन्छ। उता हाम्रो गुरुङ भाइ गेटी सक्ने तरिका त यो पो हो त अनि। यता हेर त गुरुङ भाइ, अनि यो हो नि त अनि यो आइतबारे भाइको तरिका। मन्दिरले सुरुवात गरिसक्नु भयो माछा पक्रिनु। पानी त्यति नै ल्याउनु भएको किन?
हुनै हुन हुँदो रहेछ त।
के हो दुरी कता गयो? यहाँ त खासै माछा छैन छ जस्तो लागेन भाइ मलाई। यहाँ खासै माछा छ जस्तो लागेन मलाई।
खोइ गर्नु।
खोइ त कता गयो दुईजना, उता कता गएको छ?
समाएर गइहाल्नु त।
लिम्बुनी दिदी पनि दसपटमा। लिम्बुनी दिदी र निस्मा राई। भने दुईजना कहाँ गयो? ओइ भाइ हो, छोडाउ। यस्तो दुःख चाहिँ गर्दैछौँ कि माछा चाहिँ कति पक्रिने हो, भरे फुइयाको लड्डु भयो भने। झ्यास झुस कहाँ गएको दुर्गी तँ चाहिँ? मेहनत पनि यो खालको डेन्जर छ, फङ्की फङ्की। दुइटा माइतीहरू हाम्रो डेन्जर छ नि हौ। म चाहिँ आज जाने बेलामै पौडी खेलेर जानु पऱ्यो हौ, नसक्ने त्यो जिउमै लुगा सुकाएर जाने यो खोलामा।
भोगि चाहिँ नलाने अरे।
अँ त के गर्नु घोङ्गी त्यो?
त्यही त नि, एउटा दुइटा नि।
अँ बरु माछा लाने होइन। यो गणेश र उयो कहाँ गयो, सोहन कि लोहन? जाऊँ न भनेको।
जितेन भाइ पनि मैले देखिरहेको थिएँ। हँ? अन्त थियो क्या तिमी पनि। म त बाटोमा त नानीसँग हिँड्दै थिएँ, बसिरहेको देखिरहेको थिएँ। कस्तो दामी पानी छ कि यहाँ खेलिन्छ यति यति पानीमा डुब्नु। जिन्दगी दुःख भयो भने यतिको रमाइलो गर्ने दिदी दाजु भाइहरू हुनुपर्छ क्या। यी साला जिन्दगी झन्डु बम।
अब हामी यस्तो दुःखहरू गर्दै गर्दै यहाँ के के गर्ने विचार छ थाहा छैन। होइन जितेन? साला हामीले सोचेको जस्तो अनि विदेशलाई पनि हामी बाई बाई गर्नेवाला छौँ क्या।
अनि यिनीहरू त यताबाट पनि आउँदैछ। कहाँ गएर आएको?
ए झुसे मुस्यो।
छिटो आउन यता गणेश, यता आउन थुन्नु।
ए आउन ल, सुन्नुपर्छ।
हँ? आमामा त कस्तो गइयो पो भयो त। तल नजाऊ न अब, यही हो। कहाँ जानु भनेको यो गणेशले? यता आइज न। अनि यहाँ उयो गरेर मार्ने हो। अहिले तेरो भनेको चेल्दैनस् फेरि।
ठुल्ठुलो भगाउँदै जान्छ अरे हेरेर।
अनि यहाँ मारिसकेर उता जानुपर्छ।
ए
यहाँ आइज न, यहाँ मारिसकेर जानुपर्छ।
सित्रो हान्नुपर्छ, चार्ज पनि सकिसक्छ।
चार्ज छ कि गीतको बुफरको? कति धेरै चार्ज लगाएर ल्याएको म्याक।
विशाल दाइको बरु थाम्थ्यो।
के बुफर? माछा मार्न पनि कम्ती त साह्रो छैन त हो। दुर्गी खोइ, दुर्गी कहाँ छ?
निम्बुरी टिप्दै होला।
आफ्नो सुर छ हो।
सक्नै भयो माछा सबै।
मेहनत कडा।
म त जाँगर पो हरायो।
हँ?
जाँगर हरायो।
के चाहिँ भएर जागर तपाईँको?
अब माछा एउटा देखेको छैन अहिलेसम्म।
के भएर धमिलो भयो यो
ऊ माथि पौडी खेल्दै होला नि एकजना माथि।
दुर्गीले? यो चाहिँ के गर्ने अवस्था रे दिदी?
यो आराम गर्ने सबै गर्ने माछा समाउँदा समाउँदा हैरान भयो।
अनि विशाल भाइ तिमी त थकित फ्याँक भएको छ कि छैनौ?
गलिसक्यो
लुगा चप्पुन बने। गुरुङ भाइ
म त गएछु।
गलेको छैन? गणेश यो त भर्खर त कोदालो पाएको भाइकोबाट। म चाहिँ यो भिडियो मात्रै गर्ने भएर एकदम रेस्ट पाइरहेको छु क्या। अब चाहिँ सङ्लो भयो, अब चाहिँ म यहाँ ढुक्छु। आज त माछा त पक्रेर टन्नै लाला जस्तै छ। भेट्यौ खै? कति भेट्यौ माछा तिमीहरूले?
माछाको मा पनि छैन यहाँ त। यहाँदेखि उहाँ तल उयो रुख छ नि, त्यत्रो छ त्यहाँ पोखरी यत्रो यत्रो।
अनि अर्काको पोखरीहरूलाई मार्दैन?
कसरी त्यो सार्वजनिक पोखरी कोही पनि आउँदैन, बेतानाको माछा हो।
ए हो, ल आज झोलाभरि माछा पक्रेर लाला जस्तै छ।
सपना
ओइ हेर मैले नि माछा समाएँ नि फेरि।
खोइ अनि लिम्बुनी दिदी त माछा समात्नु भयो, यसले कान्छी माछा होला।
यी यहाँ हेर्नु त अनि। आमामामा यो हो नि त ओर्जी माछा त।
अनि अनि
ओर्जी अरे। अनि बेर यहाँनिर त्यो अर्कोले चेप्दो रहेछ नि त।
यस्तो लेउतिर चाहिँ हुँदैन माछा। मलाई त माछै त पक्रिन आउँदैन, त्यसको बाउकोमा त चम्किने मात्रै। गनगन गरिस्, गनगन गरिस् गणेश, गनगन गरिस्। ऊ गङ्गेटा, गङ्गेटा भेट्यौँ, गङ्गेटा हाम्रो माछा। यसले पनि भेट्यो है। ऊ देखा त भाइ, यहाँ पक्रिनै त आँटिसकेन के।
भएको यो झिँगे माछा नै उफ्रेर भाग्छ त हौ।
काली माछा।
काली माछा, काली माछा के अरे
भाग हो।
के हो सिन्की
त्यो सिन्कीमा ए नसमात त्यसो भए।
चट्टो कन्डा मार्छ यसले त। केही पनि हुँदैन हौ।
त्यो माछै हो त।
मुङ्री जस्तो हुन्छ।
खै त
लामो थियो, डन्ठाले घुर्दै थियो यसले।
यहाँ गयो यता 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 यहाँ सिकी गरेर
खोइ
ए यसले त खोलिदियो पो
झिँगे माछा, झिँगे माछा
कि त दिदी ल त तेरो बाउ सिन्की।
यहाँ हाल त भाइ।
यहाँ छ ऊ।
हाला।
यहाँ पनि छ हौ, यहाँ पनि छ।
तल कसले खोल भन्नु?
खोइ सिन्की?
खोज न त्यो समाउ न।
कस्तो बौला रहेछ यार।
ए।
यो घुङ्गी पनि हाल्नु त, घुङ्गी मलाई चाहिन्छ। यो बाल।
यता यता गर्दैछौ, त्यहीँ छौ गर्दैछ। यो खानेको घुङ्गी नै समात्दैछस् नि। यिनीहरूले सिन्की पिङ्की सबै हरायो है।
ए, घुङ्गी राम्रो हुन्छ।
यो चेप्नेले त चेप्दैन।
चेप्छ नि।
म त डर पो लाग्यो म त।
5 मिनट भइसक्यो होइन खोजेको सिन्की माछा, तर पनि भेटेन। फेरि बरु काली माछा भेटेछ नगर्नु, उयो छिटेर भाग्यो भने म चाहिँ भिजेर लाफरक लुफ्रुक। पानी बगेको बगेको छैन क्या त
सुक्दै सुकेन क्या मजाले।
अनि अब माछा पक्रेको यही हो हामीले। यति रहेछ।
मजाले गएन त, के गरेर?
छिम्के त पनि यत्रो चुहिरहेछ भाइ, अनि कताबाट हुन्छ हौ? यता चाहिँ बरु त्यति चुहिएको छैन, यता चाहिँ पुरा चुहिरहेछ।
उता त डरै भयो।
के को माछा यो? झिङ्गे माछा।
विशाल दाइ, यत्रो सानो के हाल्नु है?
खोइ, अनि किन देखाएको त नि?
हुन्छ कि हुँदैन भनेर नि?
हुन्छ नि, यही हो भन्दा कति सानो सानो खान्छौँ हामी, राक्षस भनेर थाहा छैन।
ए, गिलोमा घुसाएर ढुङ्गा भाइ।
त्यो भनेको चाहिँ के हो?
जितेन दाइलाई चाहिन्छ यो।
किन? त्यो के हो?
सानो गोलो ढुङ्गा।
के म त घुङ्गी होला भन्दैछु नि।
घुङ्गे नि टिप्दैछु म एउटा।
के भेटिसकिस् त अहिले त? यहाँदेखि त अनि आधी घन्टा भइसक्यो, हल्ली चल्लै भएको छैन त नि।
खै गोगी, गोगी त टिप्दो रहेछ त।
घुङ्गीको सुप बनाएर खानु नि।
घुङ्गीको सुप?
त्यो त बुझ्छ, खाइदिए सेप्टिस हुन्छ।
घुङ्गी चाहिँ कहिले खोजिसक्नु यत्रो?
ल, भन्नु पर्दैन अघि यति।
घुङ्गी घुङ्गी।
कुन माछा यो?
झिङ्गे माछा।
घुङ्गी लग्नु।
लु खोज्न त, लु खोज।
अनि दामी भिडियो बनाउनु, पकाएर।
ए ओ, मस्यौरा दिँदैछ यसले।
हो त नि, भाइरल पो हुने त।
ल म्याक्क।
ल, हाम्रो बुफर त कहाँ तल बस्दैछ त?
अँ, बच्चा हाम्रो बुफर।
तल बुफर।
हाम्रो बुफर स्विच अफ भएको थाहा छैन त कति? आमामा, एक झोला निकोरो बनाइसकेछ।
ए दिदी, ल माछा ल। गोरु घोडे।
ल माछा ल, कता गयो भन्नु?
हाम्रो के? हाम्रो माछा खोजाइ चाहिँ यस्तै, यता कुद्दा उता बायो। गुरुङ भाइ बान बाँधेर सकेकै छैन, पानी रोक्नु भयो। के हो? के हो भाइ?
टिप्नु न नि।
कुन माछा?
उयो सेतो झोलामा हाल्नु।
सिद्रा, सिद्रा त समात्दा हुँदैन र। खोइ सिद्रा?
त्यता खोलौँ त भयो, त्यो चाप्दै डाङ कुदाङ उता खोलेर उता गइदिउँ।
कता जानु?
चेप्दो रहेछ नि त।
गङ्गेटाले?
डराउने हो तपाईँ।
अनि नडराउनु त।
दुलो खानु कहाँ?
के छाम्नु? सर्प आउँछ नि खालस।
ऊ निगुरो छ भने त्यता बोलाइ मलाई।
ला माछा कहाँ राखेँ मैले फेरि?
चिप्स उहाँ छ, उहाँ पर। गाह्रो छ नि हौ माछा पक्र्नु। के छ, दुई चार शब्द बोलिदिनु न लिम्बुन दिदी।
के गर्नु हौ, गाह्रो छ, माछा खानु लाग्छ, समाउनु खै माछा छैन।
हामी चाहिँ
ढुङ्गै मात्रै भेटिन्छ, यस्तो के होला नि यो? अब अस्ति नै माछा धेरै समाएर नजाउँ भन्दा नि जाउँ भन्छ नानीहरू। खै अनि माछा खै? माछा छ नि यहाँ हजुर, माछा छ।
यी।
माछा छ ओरिजिनल।
अँ।
ल।
पक्रिनु भएछ त नि, डर लाग्छ भन्दै।
हो नि।
म चाहिँ म चाहिँ डर लाग्छ।
सधैँभरि डराएर हुँदो
ऊ त्यसले गङ्गे।
एकचोटिलाई यहाँ हेर्नु न, यो खै त नि। विशालले त यस्तो गर्छ नि, यसो गरेर समाउँछ।
के गङ्गटा?
ओइ, म त समात्दिनँ नि यो गङ्गेटा त। कसरी लगाउने? लगा न आइज।
गङ्गेटा त।
यी।
लु, चेप्यो भने।
चेप्छ नि दिदी, यसले त डेन्जर।
चेप्छ त्यो यत्रो।
डर के आगे जित माउन्टेन ड्यू समातौँ न भनेको लगाए त।
घुम्दैन एकैचोटि यस्तो बुरुर आउँछ यार।
ओइ
ओ माछा माछा
कुन माछा हो?
जेठी म पैया घुङ्गी ऊ गणेशले र दुर्गीले टिप्दैछ।
ल मान्छे घुम ल।
यहीँ लगाउ न, ए त्यसको झोला छ त्यहाँ, यहाँ पनि छ त घुङ्गी।
ओइ कस्तो माछा माछा यार, ओइ माछा मेरो समाइन्छ यार माछा नि, हेर मुङ्गी माछा नि।
माछा गाह्रो छ माछा। ओ बे कुन माछा यो? छ्याप छ्यापै समाइन्छ अरे।
त्यसले त
यो चाहिँ 1 केजीको भेटायो भने हामीलाई भइहाल्थ्यो त नि। हेर्नु
त्यसले त फेरि
टोक्यो भने मार्छ अरे नि फेरि।
यसले मार्दैन हौ बच्चाले,
हेर्नुहोस् हजुरहरू, माछा सिङ्गे माछा अरे।
अँ सिङ्गे माछा अरे।
बच्चाले त के टोक्छ।
अम्मा ओइ ला
अनि ओइ ओइ हेर न, तँ पनि यहाँ झार्नु भएछ। ल विशाल भाइ आउन।
ल त ए लु
ए ए आयो ए
यहाँ रहेछ नि त हौ माछाको खाने।
अनि बल्ल पत्ता लाग्दैछ।
यो पानी मजाले सुहेको त सबै माछा आफै उफ्रिन्थ्यो नि।
त्यही त यहीँ रहेछ क्या माछा।
पानी सुहेको त मजाले सबै माछा उफ्रिन्थ्यो नि आफै।
फेरो फेरो गर्दै
अँ पुरा पानी रहेछ।
यस्तो सफा पानी चाहिँ माछा पनि कहाँबाट हुन्छ भने।
के गर्नु त हौ अब नि?
हो त्यही झ्यारझुसमा पाए मात्रै हो यतिमा क्या।
म त अहिले विशालले समाएको देखेर हेरेको क्या, यस्तो रहेछ नि त माछा समाएको त।
यहाँ म चाहिँ डर लाग्छ।
त्यो पानी उयो भएर होला नि।
खोइ
हेर्नु न,
सिद्रा,
त्यत्रो माछा चाहिँ नगर्नु होला नि।
यो त सिद्रा माछा,
त्यो त त्योभन्दा ठुलो हुनु पऱ्यो नि, त्यो कत्रो ठुलो हुन्छ।
योभन्दा माछा ठुलो पाइँदैन नि यहाँ। अघि त केटाहरूले भनेको ठाउँ मात्रै थियो क्या माछा अरे, अत्रो यत्रो पाउँछ दिदी भन्दै थियो।
त कहाँ बेताना दिन्छ त, पक्रेर लान्छ त।
बेतनामा हो। अनि के भनेको तिनीहरूले सार्पा जाने घर भन्दै थियो त। यो त हाम्रो गुरुङ भाइ बान बाँधेर सकेकै छैन।
उसले खनेर त
भइरह्यो हत्तु परान भइसक्यो।
पुरा तलतिर तलतिर होला यार खनेर मानेको।
कहाँ तलतिर?
गणेश
तँ त त्यतातिर छ भन्दैछ त नि।
बान त तल हो नि बेताना छेउमा।
ए लो है साथी, हाम्रो चाहिँ माछा खोजाइ यस्तै हुँदैछ है। मान्छे धेरै छौँ, माछा छैन, समात्ने ढङ्ग मेरो चाहिँ फेरि माछा छैन, बिजोग पो भयो जस्तो छ।
खनेन हौ भति छ नि यार यत्रो त
ओइ ओइ के कुन माछा?
एउटा माछा बल्लले भेटाएको फेरि उम्काइदिइहाल्छ नि, त्यस्तो नि हुन्छ।
यहाँ यो खोल्टीहेर भति त्यहाँ सुएका कहाँ कहाँ निस्किने त्यहाँ।
कहाँ?
त्यो कालो होला
यो खोल्टीमा?
मामा यहाँनिर कत्रो झिँगे माछा
यो खोल्टीमा?
कहाँ हौ यिनीहरूमा
छ। हो त्यही ऊ यहाँ झिँगे माछा छ।
आयो
त्यही त हो।
ऊ लडिसक्यो एउटा, कि के गरेको?
माछा।
अब बत्तालिँदै पछाडि माछै खोज्ने जाँस जाँस छ त यहाँ माछा।
सक्यो भने
के कराएको? हात्ती कराउँदैछ कि चरा कराउँदैछ हौ?
होइन, माछा त उता आउँछ।
सबै झ्यासै मात्रै बोकेछ नि हौ भाइले टेरिकन।
यी गैँडा यत्रो हुन्छ
खोइ सानो सानो त अति
कि यत्रो हुन्छ?
खोइ त्यो खालको खाने गैँडाहरू त
हुँदैन होला हौ, यसले मार्छ होला हौ।
होइन हौ, खाने त खाने हो कि, तर सानो हो क्या।
सानो पछि आएर बड्का हुन्छ अनि गएर खानुपर्छ।
यत्रो यत्रो आउँछ हौ कत्रो छ।
यो दुलोबाट गङ्गेटा निस्किहाल्छ नि। के अबि गङ्गेटा बड्का गङ्गेटा रहेछ। ए ओए मारे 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 म
ओइ समाउनु त।
यहाँ यहाँ न, म त समाउनु डर लाग्छ।
ओइ हातले फेल्छ
ओइ यसको त दाँतले चाहिँ यस्तो
नभाग्नु कान्छा।
ओ यो यसको चाहिँ यो चाहिँ होइन
यसको चुडाइ
गङ्गेटा त यस्तोतिर पाउँछ। ओ भाइ ऊ पानी चाहिँ डुबुल डुबुल गर्दैछ। ओ म चाहिँ भाग्छु यता।
भागेर मेरो हात
कहाँ जान्छस् मछिया मेरै ढडिया।
त मेरो त हो नि।
ओइ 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 ओइ
त भाग्ने रहेछ। ओइ ओइ नचाइ भाइ
ठुलो छ यो त बड्कावाला रहेछ। यो भाँचिसकेपछि त खतम होइन?
भाइ।
ओए, आज त अस्तिदेखिभन्दा तान भइसक्यो त हौ लिम्बू दिदी। अँ, गङ्गेटा चाहिँ तान छ नि। के?
कडा।
ए बुई।
ओए ओए, नचेपे चेपे नचेपे मलाई। चेपी भने सक्यो फेरि।
ए, गुरुङबाट त खतरा पक्रिसक्यो त यार गङ्गेटा। कहाँ छ?
पाउ।
भ्याएको त हो।
भ्याएको त हो। यहाँ छ क्या गौँडा फेरि एउटा।
के अरे?
माछा होइन।
आम्मामा, अहिलेसम्मको बिगेस्ट। खोइ माछा, माछा पक्रेछ त नि खोइ। उही, यो के माछा यो?
ए
ए, यहाँ यता यता केकडा, यो बड्कावाला भाग्छ होला भाइ।
छेउमा भाँसिन यार म त।
यो गर्दा त्यो हिरे माछा होइन भाइ यो त।
कत्रो तन्काएर भक्क दिएको कि। ढुङ्गा पनि रहेछ, यसलाई पनि लाग्यो। अर्को हातले पकाएको के भन्दा अलिकति ठुलो।
त्यो कङ्गेटो झर्ने आँट पक्र त, खाँदो त।
एकैछिन।
गङ्गेटो झरिसक्यो, छिटो मलाई डर लाग्छ।
योभन्दा ठुलो पक्रेको थिएँ कि।
यसको ठुलो सपना आएर फेरि पक्रिने।
ओ जितेन दाइ,
ए।
प्लात्त चिप्लेको जाँठा लडेर।
ए, त्यो गङ्गेटो झरिसक्यो।
लु मछली कहाँ राख्ने हो?
यस।
यहीँनिर।
यहाँ न। ए त।
भाँचिदिनु किन भाँच्नु?
अघि भइसक्यो।
भाँच्नु किन भाँच्नु?
भाँच्न नभाँचिकन उठेर भागिहाल्छ नि। आज त प्रगति त अलिक भयो जस्तो लाग्यो मलाई त।
यत्रो यत्रो।
लु। हाई गाइस, सबैले एकतिर यता हेर्नु होला। हेलो मामा, आन्टी, आन्टी,
गङ्गेटा पोली खानु आँटेको छेउमा ल्याउनु यस्तो।
आन्टी अरे
आन्टी।
गङ्गेटा आएको म
खोइ आन्टी अहिलेको जस्तै
ए डर छ अनि
पोली खान
मल्ली
माथि बस्दैन।
माछा
डढ्दै।
आज चाहिँ म पनि खाने हो।
इस दिने तँलाई नदिने त, तँलाई चाहिँ किन दिनु? अस्ति बारेको होइन, आज पनि बारेकै होला।
खोइ एक वर्षसम्म बार्नुपर्छ माछा मासु।
लु अनि यो चाहिँ कस्तो दामी खरानी हुन्छ नि अब यहाँ नि, यो खरानी
हाम्रो भनाइ है यो चाहिँ।
यहाँ मलाई नदिने प्रयास चल्दैछ।
अब।
म खुसी खुसी खाने प्रयास छु, म जारीमा छु भन्नु।
तँलाई गङ्गेटा खान्छस् कि माछा खान्छस्?
उयस गर्नु न, झिरमा अड्किकन बोल्नु न पिरमा। ए तर उयो पिर गर्छ नि त फेरि।
के के अब दिनुहुन्छ त्यही त्यही खाने हो।
ठुलो ठुलो माछा त अहिलेसम्मको।
तँलाई त केही चाहिँ नदिने। म त पानीमा भिजेर चिसो भयो।
जाडो पो भयो त नि।
अँ,
जाडो त हुन्छ नि मलाई अस्ति ज्वरो आएर मलाई अस्ति
हिरो नि भएर अनि उयो गरिहालेँ, हुँदैन होला म नि।
झुम्का हेर्न झुम्का।
चिसोले
ओइ, यो त मेरो झुम्का फेरि यहाँ देखा तुर्की
यो चाहिँ हाम्रो आजको माछा,
करोडौँको।
मेरो झुम्का
यो रामा मात्रै पानीमा छिर्ने।
नयाँ डिजाइनको झुम्का हो यो चाहिँ, ओरिजिनल अर्ग्यानिक।
कस्तो छ झुम्का?
यसले त लुगा लगाइरहेको थियो ट्र्याक, म त कटिङ मात्रै
के
अर्ग्यानिक हामीले
लगाइरहेको
यिनीहरूले खान्छ, माछा
यहाँ अर्ग्यानिक
ए लुगा
समाएन है, तर आज
लगाएको हो।
हजुर
यिनीहरूले माछा समाएन क्या।
हो,
कसले
अलिकति हाम्रो दिदीलाई पनि कमेन्ट गरिदिनु होला।
यिनीहरू कुदाइ कुदाइ गरेर
अब यिनीहरूले खाँदै चाहिँ खान्छ कि खाँदै हेर्छ।
घोङ्गी पो आज त धेरै भएछ त नि है।
बनाएर केलारी खानु। खोइ तपाईँहरू
उसको
यहाँ पनि छ मामा, यहाँ पनि लिनु त अलिकति।
त्यो पनि लिएर यहाँ
यहाँ चाहिँ अलिकति मैले पनि मारेको छु घोङ्गी भन्ने चाहिँ अलिक पकाउनु सजिलो हुन्छ।
बानमा टिको बान
के खानुपर्छ अरे?
यसरी समात्न नि हो।
एक छाक बनाइहाल नि।
निको अहिले एक एक छाक बनायो त नि।
छेउमा लिएर खिच्दैन निग्रो अर्ग्यानिक
यो त
ए निक्रो नि पोलेर हान्नु भयो क्या हो।
अर्ग्यानिक झनै लड्यो त्यसको बाउको।
थाप्नु न मामा यहाँ उयो।
प्योर लोकल
पकाएर मलाई पनि थियो होला, दिएला भन्दा फेरि ओर्नु।
त झोला डरलाई
भित्रबाट
शिवरात्रिको दिन चाहिँ आउनु पर्ने क्या यसरी यसरी।
शिवरात्रि सकिसक्यो अब कुन
मेन रहेछ।
त्यही त भनेको,
अब हामी पनि मिलेर मनायो भने भयो नि।
यहाँ व्यवस्था हुँदैछ।
ठुलो
सबैभन्दा ठुलो माछा है हाम्रो बिग बिग माछा।
यहाँ अलिकति अझै छ, यो चाहिँ मैले खोजेको आजको मेरो मेहनत,
अँ त्यो मैले सघाइदिएर मात्रै हो।
कसले
आजको मेरो मेहनत।
मैले
भुत्लेले पनि सघायो तर भुत्लेले अलिक थोरै हो।
कतिखेर यहाँ कोइला हुन्छ र यसलाई त्यहाँ
ल उसको लागि रेडी बनाइरहेको रहेछ फेरि, हेर न। तैँले माथि माथि बोल्दा पनि हुन्छ त भाइ, हुँदैन?
त्योभन्दा ठुलो पनि थियो।
डर छ नि त।
पुरा पाएको छ तर के गर्नु।
खाएको
फर्स्ट बाइट खाएँ यसलाई।
सबै मान्छे
म
युट्युब हेरेर
त्यो उयो के भन्छ, त्यो गुरुङ इटिङ च्यानल इटिङ फ्यामिलीको के भन्छ नि, त्यसले भन्छ नि त खाएला दिन्छ।
अँ फर्स्ट बाइट खायो ल भन्छ।
मलाई त्यसको एकचोटि भिडियो हेर्दै थिएँ कि मासु टोकेको र दाँत पो बच्चा पठाएको, म सानो हाँसु उठेको। यहाँ अगाडिको दाँतै छैन। ओए, मेरो गङ्गेटा हो।
मिठो। झिँगोमा चाहिँ तैँले किरी किरी गर्यो क्या। जुन मलाई दिएको।
हजुर।
म त अगाएँ अब।
गणेशले किन रुको?
म त भात खाएँ खाइनँ बिहान, तँ पनि बिग्रेछ।
बुहारीको याद आयो? हँ? बुहारीको याद आयो।
रुँदैछ र। ल हेर्नुहोस् है झिँगे माछा कस्तो
मन भने
दामी बनायो।
लाग्यो?
यसरी।
ल इनफ, मलाई पुग्यो।
ल म खुट्टै हाल्ने
दुर्गे माछा हेर्नु न त के गर्दैछ त?
अनि त्यसको अनि टाउको उयो ननिकाले
त्यहाँ त्यो यो दुर्गी दिदीले सानो सानो सबै उयो गरेर त्यत्तिकै छोडिदिँदो रहेछ।
पाएको र यो पाएको भाइ यो।
अँ खानु न।
आम्मा उता चाहिँ गङ्गेटा पो आम्मा क्या।
कुडुक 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 हुने गरी भयो भने चाहिँ राम्रो हुन्छ क्या, पाकेकै होला।
अरू हुँदैन गङ्गेटाको अचार चाहिँ ठिक हुन्छ हौ।
त्यो मिठो गरी खाएको नि आमामा।
तपाईँ पनि खानुहुन्छ।
हट, म त नै, म चाहिँ जति मिठो भए नि भित्र मनले नै माग्दैन।
त गाउँमादेखि सानोदेखि खाएको कि गङ्गेटा मुसा।
बरु हजुर म सिनोहरू खानु सक्छु होला होइन,
उता बनलतिर
सिनो।
सुँगुरहरू के केहरू मरेकोहरू होइन, तर यो के भएर गङ्गेटाहरू यस्तोहरू चाहिँ मनै पर्दैन हौ।
मैले पनि खाएको मुसा त। मुसा त मैले पनि खाएको।
मुसा मैले खाएको छु त।
पुच्छर कस्तो कुरुम कुरुम हुन्छ।
मुसा त्यो चराहरू हुन्छ नि त्यो बगको लागि के
तर तलतिर त मुसाहरू थुप्रो हुन्छ नि त होइन।
मुसर चौधरीहरू
यस्तो भिडियो चाहिँ नबनाउनु न होला।
यस्तै हो।
हेर्नुहोस् है हजुर हाम्रो बहिनीको झुम्का,
यो फेरि 3 करोडको मात्रै नि फेरि यो त।
करोडौँ करोडौँको
3 करोडको मात्रै।
अनि
मान्छेले 50,000 करोड दिन्छु यो दे भन्दा पनि नदिएको अरे क्या दिदीले।
त्यो फेरि घरमा उता मेला जाँदा बाहिर जाँदा लाउने होइन क्या, जङ्गल आउँदा मात्रै लाउने है यो त।
यो त चोरी हुन्छ बाहिर हिँड्दाखेरि, अनि यो त हाम्रो नेचुरल प्लेसमा आउँदाखेरि
त्यही त नि हो।
आम्मा आगोमा एकछिन बस्दैको मात्रै पसिना निस्किन थाल्यो होला।
मात्रै हो 3 करोडको। त्यो त हो।
अनि
आम्मा 3 करोड
डोनाले के महँगो महँगो चिज खान्छ, त्योभन्दा हामी महँगो महँगो ज्वेलरी लाउँछौँ
3 करोड
ओ यस
यस्तै 3 करोड 5 करोडको।
3 करोड के को 3 करोड हो, 50,000 करोड हो।
पट त्यति साह्रो त्यति
ल यहाँ हेर्नुहोस् यहाँ 1 करोड, 2 करोड, 3 करोड, 4 करोड, 5 करोड, 6 करोड। अनि यहाँनिर करोडै करोडको
एमएम
6 दुना 12 करोड।
यहाँ खजाना छ। अनि अब यस्तो गरेर झिकेर चप्प यसरी चप्प
रातै रातो
खाएको भएन।
हाल्नु कति मिठो हुन्छ।
खाने।
गुड।
अनि यो त फेरि अनि आमामामा खतरा हो नि त फेरि माल पनि।
खोइ यता पनि फ्याँक्नु न दाइ।
यो त महँगो हो नि, महँगो।
हो नि।
के हाम्रो जितेन चाहिँ केमा भुलिँदैछ अहिलेसम्म?
गङ्गेटा
हाम्रो जितेन भाइ यहाँ उसको यहाँ करोडको माल गर्ने हुँदैछ नि यहाँ ऊ उसको
राममा।
केराबारी जानुपर्छ, केराबारी। खोइ यता पनि फ्याँक्नु न।
ए कालो
अनि अहिले हिँडिहाल्ने केराबारी नि?
होइन हौ, अलिक पछि जानुपर्छ नि।
ए म त के अहिले नै जाने कि भनेर।
एउटा ताम यो
पोस्टर खिच।
के गरेको
भयो तपाईँलाई करोडको माल, करोडको माल।
भन भन, मैले गाएँ अरूले नभन।
म त डाइनोसरले गङ्गेटा लगायो ढोक दिया।
खै झोडा भाङ्नु
खान है के कुचु कुचु गरेको गम गम खा।
यसले चाहिँ बारे गरे क्या, दुर्गी नबारे गरेर।
यहाँ उता गएँ त डरिसकेको छ नि, यसले त घोच्छ होला यार।
के मैले चाहिँ पक्रेँ यो सिङ्के माछा, यो उसले यो पक्रेको, उसले लिम्बुन्तीले पनि पक्रिनु भएको यो माछा पनि।
है त्यसको त्यो गुहरू पनि फालेन त हौ अनि।
ल भेटेको भेटेको गर्दा मान्छे त पापी
बेर पनि
त्यो त पाल्दा सेट्टिस दिन्छ त।
त असाध्यै नै हो।
गु पनि नफाली खाँदैछन् है हजुर।
यो त पाल्ने हामीले पहिला बत्तिहाल्छ सिङ्गी माछा।
गुमा त फेरि त्यहाँ डाइट हुन्छ नि त।
सकिन हौ।
गु हुँदैन हौ यसको।
होइन गुरुङ भाइ बोल्दैन पनि तिमी त।
पोल्ने बिजी पो छ त दिदी, कतै मासु खानु बिजी छ यहाँ एकछिन यहाँ मासु खानु।
हाँस्नै बिर्स्यौ त नि।
लु हुँदैन हौ, अलिअलि सानसानो चाहिँ खानै पर्ने
हाँसिदिनु न एकचोटि।
पल्टा न त्यो
रहेछ हौ। म त यसो सानसानो मालिले चाहिँ खानै पर्ने रहेछ क्या।
के अरे?
यसो एक दुईजना मान्छे देखेर मलाई पो यहाँनिर पुरा विरक्त छ।
अन्त नि होइन।
जितेनहरू जितेन नि रे, रेजिना बहिनीहरू जुनसरी बोल्नै बोल्दैन।
बोलिरहेको त नि। खै हाम्रो प्रसाद ल्याउनु भएन क्या,
आयो
ओहो
अनि
प्रसाद चाहिँ जहिले तहिले कहाँ खाने हो त?
आज शिवरात्रि मनाउने अरे क्या हिजोको साटो।
खान्छु भन्दै त। स्टार्ट चलाउँछु नि भाइ टिकटक। पब्जी त्यही खेल्नु छोड्यो, मोबाइल ह्याङ भएर छोडिसकेको छ। भरे दामी सुप बनाएर खानु है घुम्ने। यहाँ अझै मरमसलाहरू हाल्नु बाँकी छ। ल अब घुङ्गी दामी पाक्ने भयो। हाम्रो त घुङ्गी लगभग पाकिसक्यो। बोडको खोइ, बोडको त्यता राख्छ अरे। यहाँ निकाल न, म यतै लिएर आउँछु भाँडा। ल, त्यो भिडियो।
मनमा तिमीलाई
यता देखा भिडियो खानेको चल्लो।
खोज्छु म,
अब डाँडो जस्तो होइन,
तिमी नजिक नहुँदा
त्यो चिया पकाउने होला।
तिम्रै बारे सोच्छु म, खोज्दैछु
त्यो बोर्डमा एउटा सानो बोतल ल्याएर हाल्नु न।
खाने
मरेका सपनालाई बचाउन
हँ?
क्यारमबाटै
खोज्दैछु मरेका आँसुलाई।
त्यो अर्कै खानुपर्छ क्या।
हाल्नुपर्छ होइन।
तिम्रै छौ तिमी मनमै बस्नु है, तिमी
उसले खाँदै
हराउने मलाई के।
हातले खाने।
दाइ, हेलो जितेन दाइ, कस्तो कस्तो छ भनिदिनु।
झोल हाल्नु हुँदैन, अरूलाई
AK cook boy, hello cook boy, say hi.
hello.
AK guitarist गटुम्यान,
भयो,
तपाईँलाई कस्तो लागिरहेको छ?
अलिकति के पुगेन पुगेन होला, पुगेन।
मलाई नहाल्नु है दाइ धेरै, मलाई धेरै नहाल्नु, म यति भात खाइकन आएको। त्यहाँ झोल धेरै हुन्छ यत्रो यार। ल काट्दै गयो भिडियो दाइ, लामो न लामो हो, लामो न लामो हो त।
भन नि ल, यहाँ झन् खाँदै गरेको, यहाँ चेस गरेको। ल बोर्डको उठा, ओ भान्जा।
ओ ल्याम्पू उठा।
हेलो, हाम्रो त्यो घोङ्गी पार्टी हो है आज। ल ल ल, यता मलाई पनि देखा।
तपाईँलाई पनि देखाएको।
ल यता मलाई देखा, चलाउँदै गरेको। मस्त बनाउँछु, खानुपर्छ ल, मिठो बनाउँछु घोङ्गी पाएको। अनि खाने खाने खाने।
खाने नि हो।
यता देखा यहाँ।
घुम्नीभन्दा धेरै त उयो छ त नि मसला।
कस्तो लाग्यो? ठिक लाग्यो पकाएको? हँ, ठिक लाग्यो लागेन? सबैलाई खुवाउँछु ल म पकाएर मस्त।
घोङ्गीलाई तर एक पाउ छैन, सबैलाई खुवाउने अरे एउटा एउटा। के भयो?
भिडियो गरिस्? यो छेउमाले नै घोङ्गी त्यो देखा, यो घोङ्गी है, यसरी खानुपर्छ। अब यसरी हेर्नु यहाँ। उता देखाइदेऊ त्यो खोल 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 देखाइदिएन, खोल त्यहाँ यहाँ खोल हो।
मेरो मेसेज आएको छ। Hello mister AK Jiten Gurung, how are you feeling now?
आइतबार हो।
आइतबारे
यो घोङ्गीको खोल देखाइदियो।
देखाइदिइसकेको हो। ल्याम्पू कस्तो छ?
दामी भएको दामी।
दामी छ।